श्री गाउँसभाका अध्यक्षज्यू एवं गाउँपालिकाका अध्यक्षज्यू, गाउँसभाका मान्य सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू एवं कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, आज हामीहरू थाक्रे गाउँपालिकाको दोस्रो गाउँसभाको पहिलो अधिवेशनमा उपस्थित भएका छौँ। आजको यस गरिमामय सभामा उपस्थित सबैलाई हार्दिक अभिवादनसहित स्वागत गर्दछु। यस ऐतिहासिक अवसरमा नेपालको राजनैतिक परिवर्तनका लागि इतिहासमा नै पहिलो पटक 10 वर्षे महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र विभिन्न आन्दोलनको जगमा संविधान सभाबाट जारी नेपालको जनमुखी संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा शान्ति, सुरक्षा, सुशासन, भ्रष्टाचारमा शून्य, सहनशीलता, दिगो विकास र समृद्धिको आकांक्षा पूरा गर्न सङ्घ, प्रदेश र स्थानीय तहको गठन भई स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित भई पहिलो कार्यकालको कार्य सञ्चालनको दौडानमा छौँ।
15जनाले हेर्ने रहेछ, एकजनाले हेर्ने रहेछ।
सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा सहकार्यता, समन्वय, सह अस्तित्वबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य पूरा गर्न हामी सबैको साझा दायित्व हो।
रेडियोमा त धेरै।
यही राष्ट्रिय लक्ष्यलाई आत्मसात गर्दै हामीले पनि समृद्ध थाक्रे, सुखी थाक्रेवासी बनाउने लक्ष्य लिएका छौँ। देशको दिगो विकास, जनताको हक अधिकारको रक्षा गर्दै जनमुखी र जनपक्षीय काम गर्ने प्रतिबद्धताका साथ अबको विजय यात्रा थाक्रे गाउँपालिकाको विकास, समृद्धि, रोजगारी र सुशासनको सुनिश्चितता भन्ने थाक्रेको लक्ष्यलाई यस गरिमामय सभामा पेश गर्न चाहन्छु। नेपालको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमान, लैङ्गिक समानता, लोकतन्त्र, गणतन्त्र, संविधान समावेशिता, सङ्घीयता, पहिचान र वर्ग सङ्घर्षको पक्षमा र शासकीय स्वरूप परिवर्तनसँग लड्ने, सामन्तवाद, पुँजीपति दलालको विरुद्धमा लड्दा आफ्नो अमूल्य ज्यान आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते तथा अपाङ्ग भई कष्टकर जीवन बिताइरहनु हुने सम्पूर्ण सहयोद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। पहिलो गाउँसभाका पदाधिकारीहरूबाट प्राप्त अनुभव तथा ज्ञान हस्तान्तरण तथा मार्गदर्शनका लागि आभार व्यक्त गर्दछु। निर्वाचन पछिको पहिलो अधिवेशन सम्पन्न गर्न राय सुझावसहित सहयोग गर्नुहुने जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दलहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकार र विभिन्न विषयगत विज्ञहरू तथा सरोकारवालाहरू सबैमा हार्दिक धन्यवादसहित आगामी दिनमा पूर्ण रूपमा सहयोग निरन्तरताको अपेक्षा गर्दछु। संविधानको उल्लेखित राज्यको निर्देशन सिद्धान्त, सङ्घीय आर्थिक नीति, प्रदेश सरकारको नीति, दिगो विकासको लक्ष्य तथा पालिकावासीको आवश्यकता आधारित एकीकृत तथा आवधिक पालिका विकास योजना, विषयगत क्षेत्र विज्ञ तथा सरोकारवाला संस्थाहरूको सुझाव, वर्तमान परिस्थितिको मूल्याङ्कन र उपलब्ध सीमित स्रोत साधनको आधारमा व्यवस्थासँगै नागरिकको अवस्था बदल्न यो बजेट तयार पारिएको छ। जनचाहनालाई सम्बोधन गर्ने क्रममा सीमित बजेटबाट असीमित मागहरू सम्बोधन गर्नु अवश्य पनि सहज र जनअपेक्षा अनुरूप माग पुरा गर्न सहज छैन। तथापि गाउँपालिकाको वर्तमान आवश्यकता र दीर्घकालीन विकास लक्ष्य पुरा गर्न दिगो विकासको टेवा पुग्ने र पालिकावासीको जीवन स्तरमा प्रत्यक्ष सरोकार राख्ने प्राकृतिक योजनाहरू एवं रोजगारी सिर्जना गर्न सक्ने योजनाहरूलाई प्राथमिकतामा राखी बजेट विनियोजित गरेको छु। आदरणीय सभा अध्यक्षज्यू, आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा निम्न दस्तावेजहरूलाई आधार मानेर गरेको छु। नेपालको संविधान, 2 स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 परिमार्जित, 3 स्थानीय सरकार सञ्चालन ऐन 2074, 4 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, 5 अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, 6 सङ्घीय र प्रदेश सरकारले जारी गरेको नीति कानुन र मापदण्डहरू, 7 सङ्घीय सरकार, प्रदेश सरकार तथा थाक्रे गाउँपालिकाको अधिकार विकास योजनाहरू, 8 गाउँपालिकाको आन्तरिक स्रोत, 9 टोल बस्ती वडा कार्यालय तथा विषयगत समितिहरूबाट प्राथमिक निर्धारण भइआएको योजना तथा कार्यक्रमहरू, 10 गाउँपालिकाको आन्तरिक स्रोत साधन, 11 सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक नीतिहरू, 12 विभिन्न साझेदार संस्थाहरूसँग भएका सहकार्यको प्रतिबद्धता आदि, 13 सङ्घीय तथा प्रदेश सरकारबाट वित्तीय हस्तान्तरण सम्बन्धी मार्गदर्शन। आदरणीय सभाध्यक्षज्यू, म आगामी आर्थिक वर्षको बजेटको उद्देश्य, प्राथमिकता तथा आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। उद्देश्यहरू: 1. एकीकृत गाउँपालिका विकास योजना बमोजिम भौतिक पूर्वाधारको विकास गर्ने। 2. दिगो विकास लक्ष्यहरू पुरा गर्ने। 3. शिक्षा, स्वास्थ्य तथा सामाजिक कल्याणमा गाउँपालिकाको भूमिका प्रभावकारी रूपमा निर्वाह गर्ने। 4. चुस्त दुरुस्त प्रभावकारी सेवा मार्फत सुशासन, परिदर्शिता र पारदर्शिता र मितव्ययितामा आधारित गाउँपालिका निर्माण गर्ने। 5. मौलिक हकको रूपमा रहेको घाँस, बाँस, कपास तथा आधारभूत स्वास्थ्य सेवा लगायतको आवश्यकताको परिपूर्ति गर्ने। 6. रोजगारी सिर्जना तथा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। 7. उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गर्दै सन्तुलित र न्यायोचित वितरण गर्ने। प्राथमिकता विषयहरू। 1. आर्थिक विकास तथा गरिबी निवारण प्रत्यक्ष योगदान पुर्याउने। 2. उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने। 3. जनताको जीवनस्तर, आम्दानी र रोजगारी बढ्ने। 4. द्वन्द्व पीडित, बेपत्ता तथा शहीदको परिवारहरूलाई उचित व्यवस्थापन गर्ने। 5. भूकम्पले क्षतिग्रस्त भएका र राज्यबाट सुविधा नपाएका जनताको आवास निर्माणमा आवश्यक सहयोग गर्ने। 6. स्थानीय सहभागिता जुट्ने स्वयंसेवा परिचालन गर्न सकिने तथा लागत कम लाग्ने। 7. स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग गर्ने। 8. महिला, बालबालिका तथा पिछडिएका क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने। लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि हुने। 10. दिगो विकास, वातावरणीय संरक्षण तथा सम्वर्धन गर्न सघाउ पुर्याउने। 11. भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने।
एक
12. स्थानीय वडा भेला तथा कार्यपालिकाले निर्धारण गरेका अन्य विषयहरू। आदरणीय सभा अध्यक्षज्यू, अब म चालु आवको हालसम्मको प्रगति विवरण पेश गर्दछु।
सामान दिनु ल।
चालु आव 2078-79 को मिति 79 3/9 गतेसम्मको आम्दानी तथा खर्चको यथार्थ विवरण यस प्रकार रहेको छ।
तिमी खाने बस्छ।
चालु शीर्षकमा 45 करोड 92 लाख 11 हजार रुपैयाँ विनियोजन भएकोमा 30 करोड 39 लाख 60 हजार खर्च भएको छ। यो खर्च रकम कुल विनियोजनको 66% हुन आउँछ। पुँजीगत शीर्षकमा 59 करोड 41 लाख 84 हजार विनियोजित भएकोमा 28 करोड 31 लाख 34 हजार खर्च भएको छ। यो खर्च रकम कुल विनियोजनको 48% हुन आउँछ। समग्र आम्दानी खर्च शीर्षकमा विनियोजन भएको कुल रकमको खर्च हालसम्म 56% रहेको छ। चालु आवको मिति 2069 79 3 3/9 गतेसम्मको प्रगति समीक्षा देह बमोजिम रहेको छ। गाउँपालिकाभित्रका मुख्य सडक 11वटै वडामा रहेका वडा स्तरीय गौरवका सडकहरूमा यातायात सेवा वर्षैभरि सञ्चालन गरी आम नागरिकलाई आवाजावत गर्न सहज बनाउने लक्ष्यका साथ गाउँपालिकाको स्थापनादेखि नै सञ्चालन गरिएका सडक स्तर उन्नति कार्य अन्तर्गत चालु आवका लागि विनियोजन भई सञ्चालनमा रहेका योजनाबाट हालसम्म भौतिक प्रगतितर्फ ढलान 711 मिटर र 52 किलोमिटर ग्राभेल कार्य सम्पन्न भइसकेको छ। यसैगरी नयाँ ट्र्याक निर्माणतर्फ 5500 मिटर कार्य सम्पन्न भइसकेको छ। यस अवधिमा 6300 मिटर पक्की नाला निर्माण भएको छ। 7वटा कजवे र 71वटा हिम पाइप सहितको पक्की कलभर्ट निर्माण भएको छ। 1800 मिटरभन्दा बढी आरसीसी कुलो निर्माण सम्पन्न भइसकेको छ। एक घर एक धारा कार्यक्रम अन्तर्गत 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ। गाउँपालिका क्षेत्रभित्र सेफ हाउस लगायत 32वटा सामुदायिक भवनको निर्माण सम्पन्न भइसकेको छ। यसैगरी केही वडा कार्यालयहरूको भवन तथा गाउँपालिका भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यसैगरी चालु आबमा मठ, मन्दिर, गुम्बा, मद्रसा लगायतका सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरू 22वटा सम्पन्न भइसकेको छ। आदरणीय सभाध्यक्ष महोदय, अब म यस गाउँपालिकाको आगामी आब 2079-80 को कुल आय र विषयमा क्षेत्रमा विनियोजन गरिएको अनुमानित विवरण यस सम्मानित सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। अब 2069-80 को अनुमानित आय विवरण प्रस्तुत गर्दछु। क केन्द्रीय सरकारबाट वित्तीय समानीकरण अनुदान रु 17 करोड 77 लाख। ख प्रदेश सरकार तर्फबाट वित्तीय समानीकरण अनुदान रु 1 करोड 78 लाख 88 हजार। ग केन्द्रीय सरकारबाट सशर्त अनुदान रु 20 करोड 79 लाख। घ प्रदेश सरकारबाट सशर्त अनुदान रु 2 करोड 86 लाख 86 हजार। ङ केन्द्रीय सरकारको राजस्व बाँडफाँडबाट रु 9 करोड 79 लाख 82 हजार। च प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 2 करोड 15 लाख 80 हजार। छ केन्द्रीय समपूरक अनुदान रु 70 लाख र विशेष अनुदान रु 2 करोड 70 लाख। ज प्रदेश समपूरक अनुदान रु 2 करोड 99 लाख 70 हजार।
70,000। झ आन्तरिक राजस्व र गत वर्षको आयले अनुमानित रकम रु 28,71,05,000। य अन्य आय जिल्ला समन्वय समिति रु 2 करोड। अब म आब 2079-80 को व्यय विवरण पेश गर्दछु। जम्मा।